नमस्कारम, जय होस् कन्हैया लाल की। भाद्र कृष्ण अष्टमीको रातलाई संसारभरका कृष्ण भक्तले कृष्ण जन्माष्टमी भनेर मनाउँछन्। यो केवल एक धार्मिक पर्व मात्र नभई सत्यको विजय र अन्यायको अन्त्यको स्मरण पनि हो। द्वापरयुगमा मथुराका अत्याचारी राजा कंशबाट उनकी प्रिय बहिनी देवकीको विवाह वीर वासुदेवसँग हुँदै थियो। विवाहको दिन देवकी र वासुदेवले रथमा यात्रा गरिरहेका बेला आकाशमा अचानक दिव्य आवाज गुन्जियो, हे कंश, तेरो मृत्यु तेरै बहिनी देवकीको आठौं गर्भबाट हुनेछ। यो सुनेर दुराचारी कंश क्रोधले पागल भए। उनले तुरन्तै आफ्नी बहिनी देवकीलाई मार्न भनी तरबार उठाए, तर वासुदेवले प्राण भिक्षा माग्दै वचन दिए। वासुदेवले भने, देवकीका सबै सन्तान जन्मिन साथ तपाईँलाई सुम्पिनेछु। कंशले वासुदेवको यस्तो वचन सुनेर बहिनीलाई तुरुन्त नमार्ने निर्णय गरे, तर उनीहरूलाई कडा सुरक्षा भएको कारागारमा बन्दी बनाए। समय बित्दै गयो। देवकीको पहिलो सात सन्तान जन्मिन साथ कंशले निर्ममतापूर्वक हत्या गरे, तर आठौं गर्भधारणको समयमा भने अद्भुत घटना घट्यो। कारागारको अन्धकार बीच अचानक सुनौलो प्रकाश फैलियो। देवकी र वासुदेवको सामु भगवान विष्णु चार हातमा शङ्ख, चक्र, गदा, पद्म धारण गरेर प्रकट हुनुभयो र भगवान विष्णुले भन्नुभयो, म तिम्रो पुत्र भएर जन्मनेछु। जन्मिएपछि मलाई गोकुलमा लगेर नन्द महाराज र यशोदाको छोरीसँग बदल्नु। यसरी म अत्याचारी कंशको अन्त्य गर्नेछु। यति भन्दै भगवान विष्णु अदृश्य हुनुभयो। अर्धरात आयो। भाद्र कृष्ण अष्टमीको अद्भुत रात। बाहिर भीषण वर्षा, मेघगर्जन, बिजुली चम्किरहेको थियो। कारागारका सबै ढोका आफै खुल्न थाले। चौकीदारहरू गहिरो निन्द्रामा ढले र वासुदेवको हातका हत्कडीहरू स्वत खुले। वासुदेवले नवजात बालक कृष्णलाई टोकरीमा राखेर यमुना नदीतर्फ हिँडे। यमुना नदी उर्लिँदै थियो। वासुदेव अघि बढ्दै थिए। सोही समयमा शेषनागले आफ्ना विशाल फन्ना फैलाएर कृष्णलाई वर्षा र पानीबाट जोगाए। वासुदेव नदी पार गरेर गोकुल पुगे, जहाँ यशोदाले त्यही रात छोरी जन्माएकी थिइन्। वासुदेवले कृष्णलाई यशोदाको खाटमा राखेर छोरीलाई लिई पूर्ण मथुरा फर्किए। वासुदेव कारागारमा पूर्ण प्रवेश गर्दा ढोकाहरू फेरि बन्द भए। चौकीदारहरू बिउजिएर कंशलाई बच्चा जन्मेको खबर दिए। कंशले नव शिशु छोरीलाई मार्न भनी हात उठाए, तर ती छोरी अचानक उसको हातबाट छुटेर आकाशमा उडिन् र देवी महाकालीको रूप धारण गरेर भनिन्, हे कंश, जसको डरले तिमी निर्दयी भयौ ऊ त गोकुलमा जन्मिसकेको छ। समयहरू बित्दै गए। कृष्ण कन्हैया गोकुलमा माता यशोदा र नन्द महाराजको सन्तानको रूपमा हुर्किनुभयो। सानो उमेरदेखि नै उहाँले अद्भुत लीलाहरू देखाउनुभयो। माखन चोर्नु, गाई चराउनु, साथी सङ्गीहरूसँग खेल्नु। कंशले कृष्णलाई मार्न धेरै प्रयास गरे। राक्षसनी पुतनालाई पठाएर जसलाई कृष्णले दुध पिउँदै प्राण लिए, तृणावर्त नामको आदि राक्षसलाई ढालिदिए। बकासुर, अघासुर जस्ता राक्षसहरूलाई पनि सजिलै मारे। यी सबै घटनाहरूले कंशको डर अझै बढ्यो। जब कृष्ण युवा भए, कंशले उनलाई मथुरा बोलाएर रङ्गभूमिमा मार्ने योजना बनाए। त्यहाँ कृष्णले पहिले कुवलयापीड नामको भीषण हात्तीलाई वशमा पारे। त्यसपछि पहलवान चानुर र मुष्टिकलाई युद्धमा हराए। अन्तत कृष्ण कंशतर्फ दौडे र एकै झट्कामा उसको जीवन अन्त्य गरे। यसरी भविष्यवाणी पुरा भयो। अत्याचारी कंशको अन्त्य भयो भने मथुरामा शान्ति फर्कियो र धर्मको विजय भयो। यही सम्झनामा भाद्र कृष्णाष्टमीका दिन मध्यरातमा मन्दिरहरूमा कृष्णको पालना झुलाइन्छ, भजन कीर्तन गरिन्छ, भक्तजन उपवास बस्छन् र त्यो अद्भुत रात सम्झन्छन् जब भगवान स्वयं पृथ्वीमा अवतारित भई अन्यायको अन्त्य र धर्मको स्थापना गर्नुहुन्छ। कृष्ण जन्माष्टमीले हामी मानिसलाई धर्मको विजय र अधर्मको अन्त्य निश्चित छ भन्ने सन्देश प्रदान गर्दछ। जय श्री कृष्ण। धन्यवाद।